याद गर्नुहुन्छ है।
यो कुरामा चाहिँ
पछिल्लो टाइम त्यस्तो कुन गीतमा भएको थियो तपाईँलाई
यो हाम्रो वरिष्ठ बलरामको न्याउली बनैमा भन्ने गीत।
है?
वरिष्ठ बलराम आउँदैछ कार्तिक 6 गते।
कार्तिक 6 गते
है,
टिकटकमा मजाले बनाउनु भएको छ।
आज एकदम पुरा निलो कुर्तामा हुनुहुन्छ नि, यो कसको लाउनु भएको, कसको डिजाइन हो या किन्नु भएको आफूले?
हजुर। होइन, यो पिङ्क लिली प्रीति दिदी हुनुहुन्छ, पिङ्क लिलीको सुट म धेरै जस्तो दिदीकै लुगा लगाइरहन्छु, पिङ्क लिलीको
यो मैले खिचेँ क्या,
त्यहीबाटै हो।
एकचोटि फ्रन्ट गरिदिनु न, हामी पछाडि पनि पुरै फुल हेर्छौँ कि।
भयो मैले यो लिइसकेँ आज।
फ्रन्ट, साइड साइड।
यही काम आयो मलाई।
हस्, तपाईँको फेभरेट कलर ब्लू हो?
मेरो त मलाई प्रायः जस्तो सबै कलर मनपर्छ।
हजुर।
पहिला पहिला चाहिँ हुन्थ्यो एउटा यो चाहिँ मनपर्छ भन्ने, तर अलि मच्योर हुँदै आइसके पछाडि चाहिँ सबै कलरहरू नै लगाउने भएर सबै कलरै राम्रो लाग्छ मलाई चाहिँ, मलाई यही भन्ने छैन।
होला, कालो धेरै नलाउनु भन्छन् नि कतिले होइन, एउटा यो वास्तुलाई मान्दा होइन, शास्त्रलाई मान्दा कतिले एउटा भन्छ नि यो नगरौँ न त्यो नगरौँ, कालो धेरै नलाउँ भन्छन् नि।
तर त्यो कुराहरू जति डिपली बुझ्दै गयो त्यति फरक हुँदो रहेछ क्या। अब जस्तो चाहिँ तपाईँको राशि अनुसार, तपाईँको न्युरोलोजी अनुसार चाहिँ कलरहरू कतिजनालाई कलर मिल्ने नमिल्ने, शुभ अशुभ भन्ने जस्तो हुन्छ। वास्तुबाट पनि भयो, अर्को चाहिँ न्युरोलोजीबाट जाँदाखेरि तपाईँको राशि अनुसार होइन, एस्ट्रोलोजी अनुसार त यो सबै कुराहरू फरक फरक छन्। अब थाहा नै हुँदैन। तर अब हामी कलाकार भइसके पछाडि त एउटा मात्रै कलर चुज गरेर
यस्तो यस्तो कुरालाई कतिको मान्यता दिनुहुन्छ भन्नु मात्र खोज्या हो,
त्यस्तो साह्रो गर्दिनँ, त्यही भएर सबै नै लगाइरहन्छु।
गर्नुहुन्न। Thank you.
Thank you, thank you.